आजको डेटमा 90 जना 100 जनाबाट they are not satisfied in their life। 90%भन्दा बढी साथीहरू सेटिस्फाई हुनुहुन्न आफ्नो लाइफमा। किन त आखिरमा? यस्तो के भइराखेको छ? के लफडा भइराखेको छ? के प्रब्लम भइराखेको छ? के च्यालेन्जेस भइराखेको छ? आखिरमा मान्छेहरू किन सेटिस्फाई छैनन् त? मान्छेहरू किन ह्याप्पी छैनन् त? सो त्यसको पछाडिको कारण एउटा मात्र छ, हेर्नुहोस्। That is called comparison, comparison, comparison। Comparison नै मेन रिजन हो। हेर्नुहोस्, एउटा कुरा तपाईँले मलाई भन्नुहोला, एउटा रुख रुख जस्तै हुन्छ, एउटा जङ्गल जङ्गल जस्तै हुन्छ, एउटा बाटो बाटो जस्तै हुन्छ, एउटा पानी पानी जस्तै हुन्छ, एउटा एयर एयर जस्तै हुन्छ, एउटा अर्थ अर्थ जस्तै हुन्छ, एउटा मुन मुन जस्तै हुन्छ, एउटा सन सन जस्तै हुन्छ। अब तपाईँले मलाई भन्नुहोस्, के एउटा अर्थ मुन जस्तो बन्न सक्छ? सक्दैन। के एउटा मुन तपाईँको चाहिँ नि स्टार जस्तो बन्न सक्छ? सक्दैन। के एउटा वाटर एउटा रुख जस्तो बन्न सक्छ? सक्दैन। के एउटा रुख तपाईँको चाहिँ नि वाटर जस्तो बन्न सक्छ? बन्न सक्दैन। सो सबै आफ्नो आफ्नो नेचर लिएर आएको छ। सबैको आफ्नो आफ्नो नेचर छ, आफ्नो आफ्नो युनिकनेस छ, आफ्नो आफ्नो एउटा फिचर्स छ। भनेपछि अब तपाईँले मलाई भन्नुहोस्, के तपाईँले अरूसँग कम्पेरिजन गर्नु के जायज हो त? के तपाईँले आफूलाई अरूसँग कम्पेयर गर्ने हो त? गर्न मिल्दै मिल्दैन, किनकि सबै डिफ्रेन्ट छ, सबै डिफ्रेन्ट छ। सो प्लिज आजदेखि आफूलाई कम्पेयर गर्न बन्द गर्नुहोस्। यदि तपाईँले आफूलाई कम्पेयर गर्न बन्द गर्नुभयो भने तपाईँको 80% स्ट्रेस मलाई लाग्छ कम भइहाल्छ। किनकि मैले हेर्ने गरेको छु, किनकि म पनि 7 सालदेखि तपाईँको चाहिँ टिचिङ फिल्डमा छु। I have been teaching for last 7 years। त्योभन्दा पहिला पनि म चाहिँ सेल्स एन्ड मार्केटिङमा काम गरेको मान्छे, म कर्पोरेटमा काम गरेको मान्छे, म हस्पिटालिटी इन्डस्ट्रीमा काम गरेको मान्छे। सो मैले त मान्छेलाई नजिकदेखि बुझेको छु कि मैले हरेक किसिमको मान्छेसँग डिल गरेको छु, हरेक किसिमको मान्छेसँग मैले कुराकानी गरेको छु। So I have seen very closely। So people are not unhappy because of the what they don't have। People are not dissatisfied or not happy because of the what they don't have। People are unhappy or dissatisfied because what others have। मान्छेलाई यससँग समस्या छैन कि मसँग के छैन। मान्छेहरूलाई यससँग समस्या छ, यससँग च्यालेन्ज छ कि अरूसँग छ तर मसँग छैन, यसबाट प्रब्लम छ। सो मान्छेहरूलाई यो समस्या छैन कि मसँग के छैन। मान्छेले यो कुराको समस्या छ कि मसँग छैन, अरूसँग किन छ। यो सबैभन्दा ठुलो आजको डेटमा डिससेटिस्फ्याक्सनको मेन रिजन हो। So guys, please try to understand। आजदेखि कम्पेरिजन बन्द गर्नुहोस्, कम्पेरिजन बिल्कुलै बन्द गर्नुहोस्। जबसम्म तपाईँले कम्पेरिजन गर्नुहुन्छ, तबसम्म you can not become happy in your life, you can not become satisfied in your life। So please stop it from today onwards। This is Umesh signing out until we'll meet again. Till then, take care and bye bye. Keep learning, keep growing.